लरको साडी सिफन, बरको जोडी पिपल, तिम्रो लागि केवल मै त होला नि, माया मै त होला नि, माया मै त होला नि।
जुनको साथी तारा, नदीलाई किनारा, दिन्नौ भने सहारा, मनिरो लानी बरे, मनिरो लानी।
परे माया जालैमा, तिम्रो माया जालैमा, ख्याल ख्यालैमा, परे माया जालैमा।
माया जालैमा, तिम्रो माया जालैमा, ख्याल ख्यालैमा, परे माया जालैमा।
हे लगन गाँठो जुराई, डोली चढाई लैजान्या हो आउन्या सालैमा, डोली चढाई लैजान्या हो आउन्या सालैमा, मायालाई डोली चढाई लैजान्या हो आउन्या सालैमा।
पोखराको फर्स्ट त क्रिस्टल क्लब, त्यसपछि यहाँको धेरै कुरा छ है, यहाँको क्रिस्टल क्लब है, अनि अर्को चाहिँ यहाँको चाहिँ लेक साइडमा घुम्न मजा आउँछ। अनि थर्ड वान चाहिँ त्यही यहाँको अलि रमाइलो लाग्छ किन किन।
मलाई चाहिँ यहाँ त जस अलिकति छुट्टै छ नि त, इन्डिया त अलि अब हाम्रो बस्ने ठाउँतिर त अलिकति पोल्युसनदेखि लिएर सबै कुरो अलिक बढी नै छ। अनि त्यही भएर अलिक चिल गर्न चाहिँ रमाइलो लाग्छ यो ठाउँ। अब मेन त अब हाम्रो क्रिस्टल क्लबै भयो। हामीले फर्स्टमा अब यहाँ आउँदा पनि त अब उनीहरूले इन्भाइट गर्दा पहिला हामीहरू पनि कम्पिटिसनहरूको लागि आउँथ्यो यहाँ त। जस धेरैचोटि त हामी आएको छैन होला, तर रमाइलो लाग्छ यो ठाउँ एकदमै। प्लस अब क्रिस्टल क्लच भएपछि त अब झन् अब स्टुडियो भइसक्यो, अब त आउने जाने भइ नै रहेको छ।
Thank you, भाइ। फर्स्ट अफ अल त यो हाम्रो क्रिस्टल क्लच होल टिमलाई चाहिँ एकदमै कङ्ग्रेचुलेसन, यस्तो राम्रो स्टुडियो बनाएको छ, बनाउनु भएको छ है। I hope अब सबैजनाले आएर उहाँहरूसँग डान्स सिक्नु होला। उहाँहरूले एकदमै राम्रो डान्स गर्नुहुन्छ भनेर त थाहा छँदैछ है। सो त्यही हो, कङ्ग्रेचुलेसन्स। यो स्टुडियो अब एकदमै माथि पुगोस्, त्यही हो, thank you.
First of all सबैजनालाई thank you so much, हामीलाई यहाँ इन्भाइट गरिदिनु भएकोमा। क्रिस्टल कज, विवेक दाई, हाम्रो गोविन्द दाई, सबैजना धेरै धेरै thank you so much. हामी हिजै आउनेवाला थियौँ, अब त्यही हो, तर सरी त्यसको लागि चाहिँ। अब त्यही हो, हामीलाई चाहिँ एकदम खुसी लागिरहेछ होइन। क्रिस्टल कजले पनि अब पोखरामा एउटा यत्रो राम्रो डान्स इन्स्टिट्युट खोलिरहेछ। अब पोखराको डान्सरहरू पनि अझै माथि आओस् भन्ने हामी पनि यही चाहन्छौँ। प्लस अब हामीहरू मिलेर पनि बिस्तारै अब प्रोजेक्टहरू चाँडै गर्दैछौँ सँगै। मेन चाहिँ अब एउटा डान्सरले अरू डान्सरहरूलाई पनि सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ हामीलाई चाहिँ।
के छ तपाईँलाई टाइपको बारेमा?